मैले पापका कन्टेनरका कन्टेनर जति पाप छन् ती पाप चाहिँ मेटाइदिने काम मैले गर्छु। मोक्षयिष्यामि। तिनले कतै अलिअलि समाउँछन् कि, तिनले अप्ठ्यारो पार्छन् कि भन्ने शङ्का हुन सक्छ। भन्दा मोक्षयिष्यामि, तिमीलाई चाहिँ त्यो पापबाट पापै जन्मिन्छ, पुण्यबाट पुण्य जन्मिन्छ। कहिलेकाहीँ सम्पत्ति त प्राप्त भयो, पिताले पुत्रलाई सम्पत्ति दिन त तयार हुनुभयो, पुत्रका नाममा नामसरी गरिदिनका लागि तयार हुनुभयो, तर त्यो कागज मिलाउन 4 दिन लाग्छ। लाग्छ कि लाग्दैन? अरू दायाँ बायाँ छोरा छन् कि छैनन्, अरू कोही मान्छे छन् कि, दावेदार छन् कि, सिमानामा अर्को कोही मान्छे छ कि, कतै ब्याङ्कमा राखेर ऋण निकालेको छ कि, त्यो शङ्का हुन सक्छ। ब्याङ्कमा राखेर ऋण लिएको छ कि आदि डर हुन सक्छन्। त्यसैले ती सबै हेर्नका लागि आजभोलि त वडादेखि लिएर माथि मालपोतसम्म अनेक व्यवस्था बनाएको छ, झन् धेरै ठुलो व्यवस्था बनाएको छ आजभोलि। त्यसैले तिम्रा पनि त्यस्ता कतै छन् कि भनेर भगवान्ले पनि खोज्नुहुन्छ। हेर्नु, मैले यद्यपि पुण्य चाहन्न, धर्म चाहन्न भनेर भनेको छु, म निष्काम पनि हुँ भन्ने कुरा पनि पक्का छ, तर गण्डकी आज त एकादशीका दिन गण्डकी स्नान गरेर आइयो भनेपछि आज त राम्रो काम गरियो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ त।
ल,
उदाहरण दिइहाल्नु।
आज मैले पुण्य गरेर आएँ, गण्डकी स्नान गरेर आएँ भनेर व्यक्ति कृतकृत्य हुन्छ। आज राम्रो काम गरेँ, मैले पवित्र काम गरेँ भनेर भन्ने मान्छ। मान्छौँ कि मान्दैनौँ?
मान्छे।
आमाले चाहिँ मान्नुहुन्न, मैले मान्छु है, मैले मेरा कुरा गरेँ, मैले चाहिँ हजुरको कुरा नगर्ने। गण्डकी स्नान गरेका दिन राम्रो काम, ए आज त 4 आवृत्ति विष्णु सहस्रनाम पाठ भयो भनेर खुसी लाग्छ, लाग्छ कि लाग्दैन? मैले विष्णु सहस्रनाम पाठ गरेँ, केही न केही ठिकै छ, सबै चिज छोडेको, अलिअलि पाप त यसले कट्यो होला नि अलिकति भन्ने त लाग्छ कि लाग्दैन? अब यहाँनिर हामीले ठुलो गडबडी कहाँनिर के गडबडी गर्छौँ त भने, अब हिजो अस्ति नै सबै कागजपत्र छ, लेखापढी गरेको छ, लम्पसार परेर भगवत शरणागति पनि गरेको छ। अब यति सबै गरिसकेपछि अब हामीले कागज गरेको छ, ऐतिहासिक सन्धि रामानुज स्वामीले रंगनाथ भगवानका बिचमा शरणागति गद्य पाठ गरेर लामो सन्धि गरेको छ। अबदेखि सही गर्नुभएको छ, एकतिर रामानुज स्वामीजीले, एकतिर रंगनाथ भगवानले, माता महालक्ष्मीजीले हस्ताक्षर गर्नुभएको छ, तल 3 जनाको सही छ। लामो पृष्ठमा सबै नाली बेली उठाएर सबै बेहोरा त्यसमा लेखेको छ र तल हस्ताक्षर गरेको छ। यहाँ कुनै पार्टीको कार्यकर्ता वडामा बस्नेवाला छ, माथिको पार्टीको केन्द्रको नेतावालाले अर्को शत्रुवाला नेतासँग मिले मात्रै गर्यो भने यहाँ वडाको पनि मिल्छ होइन? वडाकाले कागजपत्र गर्नुपर्छ कि पर्दैन? वडा सदस्यले वडा सदस्यसँग सन्धि गर्न पर्दैन, माथिको नेताले गर्यो भने तल पनि स्वतः त्यसैले यहाँ तल पनि काम गर्छ, गर्छ कि गर्दैन? यदि त्यो पार्टीमा छ र त्यो पार्टीले भनेको मान्छ र म अथवा त्यो फलाना पार्टीको हुँ भन्ने मान्छ भने चाहिँ उसले त्यो मान्छ होइन? अब यदि रामानुज स्वामीजीले भगवानका सामनेमा शरणागति गरेर सबै चिज उहिले जिम्मा लगाएको हो र म रामानुज स्वामीजीको हुँ भनेर हामीले मान्छौँ भने अब मैले गण्डकी स्नान गरेर पुण्य भयो भन्ने ढङ्गले मान्यो भने त्यो चाहिँ के भयो त?
उपायन्तर भयो, उपायन्तर भयो।
हजुर, अब त्यो मैले गरेको चाहिँ अलिकति पसलमा व्यापार गर्न बसेको अरू कसैका पसलमा 500को नोट लुकाए जस्तो भयो, अथवा 1000को नोट भेटिहाल्यो, यो चाहिँ लुकाइहालौँ भनेर लुकाए जस्तो हुन्छ। अब त्यो लुकाउनेलाई के गर्छन्? पसलमा कसैका घर काम गर्न बसेको, कमैया बसेको अथवा गोठालो बसेको, केही बसेका मान्छेले 1000-500को नोट लुकायो भने के गर्छन्? हजुर, निकालिदिन्छन् होइन? भनेपछि अब मलाई के गर्ने त? निकालिदिने कि?
हजुरले यत्रो कृपा वर्षाउनु भएको छ, कसरी निकाल्ने?
अब मलाई के गर्ने त? म गण्डकी स्नान गरेको पुण्य पनि मलाई चाहियो, विष्णु सहस्रनाम पाठ गरेको पनि चाहियो, आज नेत्र मिलन दर्शन गरेको पनि चाहियो, अघि 1 लाख रुपियाँ दान गरेको पुण्य पनि चाहियो, अघि 5 लाख दिएको पुण्य पनि चाहियो, अघि आउँदाखेरि फल किनेर ल्याएको पनि पुण्य चाहियो, कपुरको पनि चाहियो, स्वामीजीलाई 5 रुपियाँ राखेर साष्टाङ्ग गरेको त्यसको पनि हिसाब चाहियो। भनेपछि अब म चोर हो कि होइन? म चोर हो कि होइन त? होइन हो। यदि यसबाट मलाई राम्रो होस्, मेरो छोरालाई राम्रो होस्, छोरीलाई राम्रो होस्, फलानालाई राम्रो होस् भनेर भनेपछि त्यो यदि मलाई चाहियो भन्नेसम्म त्यो पुण्य पनि मलाई चाहियो, त्यो चाहियो भनेपछि म के हुँ? अब चोर जतिले हात उठाउनु त ल। अब आमा पनि चोर हुनुभयो त, साधु हुनुहुन्छ अरे चोरमा गनिनुभएछ आमा पनि।
चोरै हो म पनि चोरै, कति जन्मौँ जन्म चोर।
त्यसैले किमतेन नकृतम पापम चौरेण आत्मा पहारिणा, आचार्यले आत्मा पहारी चोर हो। अब सबै चोरलाई चाहिँ लाज भएछ, हात उठाएनन्। अब म चोर हुँ भनेर हात उठाउन चाहिँ लाज लाग्यो। त्यसैले अब सबैभन्दा पहिला चाहिँ चोर हुनबाट चाहिँ जोगिन पर्यो। म चोर होइन अथवा म चोर हुन चाहन्न भने म इमान्दार कामदार हो, म इमान्दार गोठालो हो। आजभोलि गोठालो शब्द भन्दैनन् होइन। म इमान्दार गोठालो हो, इमान्दार नोकर हो, इमान्दार काम गर्ने मान्छे हो भने मैले चोर्नु हुन्न। मैले काम गर्ने मान्छे पहिले रोज्नु बेलाले मैले जसको दासता स्वीकार गरेको छु, म जसको नोकर बनेको छु, तिनी कमजोर छन्। मेरा भगवान कमजोर हुनुहुन्छ? मैले बोलेको सुन्नुभएको छ होइन? म बोलेको आवाज मान्छेले सुन्दै सुन्दैन, कहिलेकाहीँ मैले नै सुन्दिनँ कि। हजुरले त सुन्नुभएको छ होइन? गुणैर दास्यम उपागत, हजुरका गुणका कारणले म चाहिँ दास बनेको हुँ, नोकर बनेको हुँ भनेर भनिसकेपछि मैले बनाएका मेरा गोविन्द चाहिँ कुनै गुण कमजोर छन्? मेरा गोविन्दमा कुनै रङ्गको पनि एउटा गीत गाउँछन् नि, कुन रङ मेरा के जति चोलीमा के रङको कमी छ र सानो भन्ने एउटा गीत छ, मैले यही सम्झिन्छु खालि। भन्दा भगवानमा कुनै कम गुणको कमी छ त भन्दा कुनै प्रकारको गुणको कमी हुनुहुन्न। भगवान ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, शक्ति, तेज आदि षड गुणले परिपूर्ण भगवान हुनुहुन्छ। भगवानले नजानेको, नबुझेको, गर्न नसक्ने, दिन नसक्ने कुनै प्रकारका पनि त्यस्ता कमी भगवानमा छैनन्। त्यसैले मैले गर्ने कसको हो त भन्दा लक्ष्मीनाथका चरणारविन्दलाई मैले स्वीकार गरेको छु अथवा लक्ष्मीनाथले मलाई दास रूपमा स्वीकार गर्नुभएको छ। अब म चाहिँ चोर दास, चोर नोकर आजदेखि बन्दिनँ। हुन्छ होइन? हुन्छ कि हुन्न? आजदेखि म चोर नहुने, होइन? अनि आजभोलि सबैभन्दा धेरै हाम्रो परम्परामा त कम, तिमीले जस्तो हिसाबले तिमीलाई जस्तो राम्रो लाग्छ, जस्तो प्यारो लाग्छ, जस्तो अनुकूल लाग्छ त्यस्तै गर भनेर कृपया मलाई नभन्नुहोला भन्नुहुन्छ। मलाई तैँले यसो गर भनेर भन्नु, मलाई आनन्द यसैमा छ, हजुरले कृपा होस्, हजुरको आज्ञा होस् र त्यही अनुसार म चल्न सकौँ, त्यही अनुसार म बढ्न सकौँ, त्यस्तो कृपा हजुरले म माथि गरिबक्स्योस् भनेर लक्ष्मणजीले भगवानसँग प्रार्थना गर्नुहुन्छ। अब भगवान मेरो भगवान हो भने मैले भनेअनुसार भगवानले गर्नुपर्छ। यो मोबाइल मेरो हो होइन, मैले यो मोबाइल यसरी हजुरतिर फाल्दिँदा पनि मोबाइल रुन्छ? रुन्न। मैले काखीमा राखेँ भने पनि मोबाइल खुसी हुन्न, बोले पनि नबोले पनि, स्विच अफ गरे पनि, खोले पनि, भाँचे पनि मोबाइलले के भन्छ त भने जस्तो अवस्थामा पनि मोबाइलले केही पनि भन्दैन।
यो सर्वथा परतन्त्र छ, त्यस्तै जस्तो म पनि सर्वथा हजुरको परतन्त्र हुँ। त्यसैले मेरो मोबाइल मेरो मर्जी अनुसार चल्नुपर्छ, मैले भनेअनुसार चल्नुपर्छ भन्ने हुनसक्छ। मैले चाहे अनुसार मैले चाहेको ठाउँमा यसले फोन गराइदिनुपर्छ। पर्छ मलाई मेरो किडनी फेल गराइदिएपछि भगवान्लाई आनन्द लाग्दो रहेछ भनेपछि भगवान्ले किडनी फेल गराइदिनु पर्यो कि परेन? हँ, पर्यो। मेरो आँखा भाँचिदिएपछि भगवान्लाई आनन्द लाग्दो भने के गर्ने भन्दा आँखा भाँचिदिनु। अब मेरो आँखा ठिक पार्दैनौ भनेर विष्णु सहस्रनाम लगाउन जाने, सुदर्शन शतकको पाठ लाउन जाने मान्छेलाई के भन्छन्? अब के भन्नु पर्यो? चोर भन्न पर्यो। मैले भने होइन है, आमाहरूले भन्नुभएको। त्यसैले हामी तुच्छ पदार्थका लागि पनि सुदर्शन शतक 1000 पटक लगाउन हुन्छ। वर्षै पछि सुदर्शन शतक लगाउनु, वर्षै पछि विष्णु सहस्रनामको अनुष्ठान गराउनु, दिनदिनै नारायण कवच पाठ गर्नु, दिनदिनै गजेन्द्र मोक्ष स्तोत्रको पाठ गर्नु,